केपि शर्मा ओलीद्वारा राजीनामा दिइसकेका छन् साथीहरू। अब यो देशको प्राइम मिनिस्टर प्रधानमन्त्री को हेर्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्, रवि लामिछाने या बालेन शाह? हाम्रो नजरमा हामीलाई दुवैजना राम्रो लाग्छ, दुवैजना युवा नेता हुन्, दुवैजनाबाट हामी एकदम आशावादी छौँ। यिनीहरूलाई प्रधानमन्त्री बनायो भने केही न केही देशमा हुन्छ र देशमा केही न केही परिवर्तन हुन्छ भन्ने हाम्रो आशा। त्यस कारणका साथीहरू कमेन्ट गर्नुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ साथीहरू। र अब प्रधानमन्त्री बालेन शाह या रवि लामिछाने, तपाईँको विचार एकदम स्पष्ट मत राख्नुहोस् गाइजहरू, कमेन्ट गर्नुहोस्। के थाहा तपाईँको इच्छा पुरा पो हुन्छ कि साथीहरू, न बालेन शाह ड्याङ्गै भइहाल्यो हो कि के छ र साथीहरू? जनताले चाह्यो भने के चाहिँ हुँदैन साथीहरू, के के भइसक्यो र के थाहा न रवि लामिछाने भइहाल्ने कि रवि लामिछाने छिटै जेलबाट रिहा हुँदैछन् भन्ने कुरा पनि कता कता हामीले मिडियामा सुनिसकेछौँ। र रवि लामिछाने चाहिँ श्रीमतीको जिम्मा लगाएर पठाउने, त्यहाँ नखु कारागारमा यताउता हल्का कुराहरू बाहिर यताउता चुहिरहेछ। पक्कै पनि रवि लामिछाने छिटै रिहा हुँदैछन्। अब यी दुई नेपालका दुई एकदम खतरा लिडरहरू आयो भने पक्कै पनि साथीहरू यो देशमा एउटा असल नेता पाएको महसुस हामी नेपाली जनताले गर्छौँ। त्यसकारण साथीहरू छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस्, अबको प्रधानमन्त्री को हुने, रवि लामिछाने कि बालेन शाह? साथीहरू यो त अति भयो साथीहरू, अब यो राणा शासन सहन सकिँदैन साथीहरू, मर्ने भनेको हामी नेपाली जनता हो। त्यसकारण गाइज अब केपि शर्मा ओलीले राजीनामा दिइसकेका छन्। अब को हुने प्रधानमन्त्री, गृहमन्त्री को हुने भन्ने अब विभिन्न मन्त्री पद त खाली भइसक्यो। र यसका लागि चाहिँ गाइज अब हामी सम्पूर्ण नेपाली जनताको माग बालेन शाह, रवि लामिछाने हुनुपर्छ भन्ने छ। तर पनि अब ग्यारेन्टी त हुँदैन साथीहरू, किनकि अब गाह्रो छ बन्नलाई। तर पनि हामीले एउटा आस्था राख्न पाइयो, विचार राख्न पाइयो, भए पनि नभए पनि, तर हाम्रो नजरमा यी दुईमध्ये एकजना जो भए पनि हामीलाई हुन्छ। र धेरैले भनेका छन् बालेन शाह हुनुपर्छ भनेर भनेका छन्, कतिपयले रवि लामिछाने हुनैपर्छ, रवि लामिछाने बनाउनुपर्छ भन्ने छन्। अब रवि लामिछाने त भित्र हुनुहुन्छ, अब उहाँ निस्किनुहुन्छ हुन्न, अब निस्किनुहुन्छ भन्ने खबर पनि यताउता आयो, खुसीकै कुरा हो होइन। अब गाइजहरू जे होस्, अब जेनजी जनताले चाह्यो भने चाहिँ हुन्छ साथीहरू, जनताले आवाज उठायो भने, जनता सडकमा आयो भने केही न केही परिवर्तन हुन्छ र देशले राम्रै मोड लिन्छ भन्ने हामी सबैको एउटा आशा हो। त्यसकारण आजको आन्दोलन, हिजोको आन्दोलनले गर्दाखेरि जनता अब एकदम आक्रोशित भइसके, कति मान्छे पनि मरे तपाईँलाई थाहा नै छ, कतिपय घाइते छन्, घाइते सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ युवा साथीहरू, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र हिजो 20 जना जो जो बित्नुभयो उहाँहरूको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस। उहाँहरूले 20 जना नेपाल आमाको चाहिँ काख रित्तो भएको छ। अब साथीहरू अब धेरै कुरा गऱ्यो भने यहाँ के भन्छ स्तब्ध पनि भइन्छ, किनकि अब यो एकदम सिके छ भने अब यो घटना एकदमै चाहिँ अब के भन्ने साथीहरू, अब सबैले एक्सप्लेन गर्नै गाह्रो छ साथी, जति एक्सप्लेन गर्यो त्यति इमोसनल होइन्छ। अब यो कुराहरू नदोहोऱ्याउँ साथीहरू। त्यस कारण साथीहरू अब हामी जस्तो युवाहरूले गाई यो देशको लागि चाहिँ हामीले राम्रो मान्छे छान्नुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र अब धेरै युवा साथीहरूको दिमागमा पनि बुद्धि आइसक्यो होला, अब नेताहरूलाई भोट दिएर काम छैन, अब राम्रो मान्छेलाई भोट दिनुपर्छ। अब कुनै पनि पार्टीको खोलो ओढेर, कुनै पनि पार्टीको झोले भएर पार्टीको पछाडि लाग्यो भने किन भन्दाखेरि त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन साथीहरू। अब जनताले बुझिसकेका छन्, अब चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, अब यो पार्टीका मान्छेलाई सपोर्ट गरेर हुँदैन साथीहरू, राम्रो नेतालाई छान्ने हो। पार्टीकालाई पनि सपोर्ट गर्नुपर्छ, तर राम्रो नेतालाई छान्ने हो। जस्तै अहिले सबैले आशा गरेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन अहिले भित्र हुनुहुन्छ, उहाँ हुनैपर्छ, उहाँ जस्तो नेता चाहिन्छ भन्ने धेरैको माग छ। र बालेन शाह जस्तो युवा मेयर हुनुहुन्छ, उहाँ जस्तै मान्छे चाहिन्छ भन्ने छ। र धेरैले बालेन शाहलाई प्रधानमन्त्री बनाऊ, रवि लामिछानेलाई बनाऊ भन्ने जस्ता कुराहरू सबैले अभिव्यक्त आफ्नो ठाउँबाट दिएका छन्। र म पनि यो कुरामा एक्सेप्ट गर्छु। अब गाइज अब फेसबुक यस्तो सामाजिक सञ्जालहरू बन्द गरेको थिएन भने सायद यो मोड यो घटना हुने पनि थिएन होला। अब मेन त सामाजिक सञ्जाल सबै कुरा अब चलाउने चाहिँ के त, सबै कुरा बन्द भइसके पछाडि अनि जनता युवाहरू आक्रोशित भएर चाहिँ अब यो आन्दोलन गर्न बाध्य भएको, यो रहरले गरेको आन्दोलन पनि होइन, किनभने यसबाट केही जनताले परिवर्तन चाहन्छन् होइन। अब सबै कुरा बन्द गरेर त पनि समाधानको कुरा त थिएन नि त होइन। अब के गर्ने, अब सरकारको नियमै यस्तो छ होइन। अब धेरैजना नेताहरूको घरहरू जलायो भन्ने कुरा न्युजहरू पनि आइरहेको छ। कति ठाउँमा चाहिँ अब विभिन्न कम्पनी फ्याक्ट्री यातायात कहाँ उता कता पनि जलाए अरे, धेरै कुराहरू आइरहेको छ। अब जलाउनु पनि ठुलो कुरा त परिवर्तन त होइन साथीहरू, तर पनि आक्रोशमा जनता आक्रोशित छन्, नेताहरूको घरहरू यताउता सबैतिरबाट मान्छेहरू अब गइरहेछन् जलाउने अनि आन्दोलन गर्ने क्रममा होइन। अब सकभर जलाउनु चाहिँ राम्रो चाहिँ होइन, अब आक्रोशमा त्यही हो होइन, रिसमा कसले आँखा देख्छ र होइन। अब के भने गाइज, अब परिवर्तन चाहन्छन् जनताहरू। Okay guys, thank you so much. तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला र जे हुन्छ राम्रोको लागि हुन्छ। प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन् भने अब चाहिँ रवि लामिछाने र बालेन शाह यी दुईजना मध्ये तपाईँ कसलाई प्रधानमन्त्रीको कुर्सीमा बसेको हेर्न चाहनुहुन्छ? तपाईँले छोटो मिठो कमेन्ट गरिदिनु guys. Thank you guys, take care guys है, एकदम सेफ रहनु होला।